हिमाली जिल्ला म्याग्दीको सदरमुकाम बेनीदेखि पश्चिमतर्फ 9 किलोमिटरको दूरीमा रहेको कुण्डमा स्नानका लागि देशका विभिन्न ठाउँका साथै विदेशीहरू पनि आउने गर्दछन्। तातोपानी कुण्ड व्यवस्थापन समितिका अनुसार गत आर्थिक वर्षमा नेपालका 60 भन्दा बढी जिल्ला तथा Korea, Japan, Poland, Bharat, Russia, Israel, Ukraine र स्कटल्यान्डका नागरिकहरू समेत आएका थिए। कुण्डमा नुहाउनका लागि आर्थिक वर्ष 2080-81मा 19,403, 2079-80मा 18,258, आर्थिक वर्ष 2078-79मा 10,900, 2077-78मा 7,691 बिरामीले स्नान गरेका थिए। कोभिड-19को कारणले भएको लकडाउनको समयमा आर्थिक वर्ष 2077-78मा 7,500 आएका थिए। नुहाउन आउनेहरूको चाप अनुसार महिला पुरुषको समूह बनाएर नुहाउने व्यवस्था मिलाएको हुन्छ। प्रकृतिको वरदानका रूपमा निस्कने तातोपानीमा नुहाउन तथा अवलोकन गर्नका लागि वर्षेनी 50,000 भन्दा बढी मानिसहरू आउने गर्दछन्।
तातोपानी कुण्ड प्राकृतिक वरदान हो। यो प्राकृतिक वरदानमा प्रत्येक वर्ष 50,000 भन्दा बढी मान्छेहरू यसमा आएर स्नान गर्ने, स्वास्थ्य लाभ गर्ने गर्छन्, जसको कारणले पर्यटन प्रवर्धनमा पनि एकदमै राम्रो प्रभाव परेको छ।
तातोपानी सङ्कलन गरिएको तलाउमा 10 दिन स्नान गर्न प्रति व्यक्ति 350 शुल्क तिर्नुपर्दछ। प्रवेश शुल्कको 13% सरकारलाई कर र 25% बेनी नगरपालिकालाई बुझाउने गरिएको छ। कुण्डमा स्नानका लागि आएकाहरूबाट प्रवेश शुल्क बापत गत आर्थिक वर्षमा 71,21,450, आर्थिक वर्ष 2080-81मा 67,91,050 र आर्थिक वर्ष 2079-80मा 63,90,300 रुपियाँ तातोपानी कुण्डले सङ्कलन गरेको थियो। तातोपानी कुण्ड कुनै समय म्याग्दी नदी किनारामा बेबारिसे अवस्थामा रहेको थियो। 2042 सालदेखि यसलाई व्यवस्थित गर्दै लगिएको छ। 2065 सालमा तातोपानी कुण्ड व्यवस्थापन समिति गठन भएसँगै भौतिक पूर्वाधार निर्माण तथा अन्य व्यवस्थापन गर्दै अहिलेको अवस्थामा पुगेको हो।
हामीले अहिले हप्ताको 350 शुल्क लिने गरेका छौँ भने प्रति व्यक्ति। यता अर्को कुण्ड छ त्यहाँ जहाँ 100 रुपियाँ तिरेर नुहाउने व्यवस्था मिलाएका छौँ। दुईवटा कुण्ड छ जहाँ यसरी नै हामीले त्यसको व्यवस्था गरेका छौँ। यहाँ आउन अहिले सहज छ। बेनीदेखि 9 किलोमिटर जम्मा 15 मिनट गाडीमा आइन्छ र यहाँ आइसकेपछि खाने बस्नेको लागि होटल घरहरू सबै व्यवस्था छ। आफूले पकाएर खान्छु भने पनि त्यो व्यवस्था यहाँ सबैले गरेका छन्।
ग्यास्ट्रिक, गानो गोला, लडेर लागेको चोट तथा हातखुट्टा मर्किएको जस्ता समस्याका लागि पनि तातो पानीले निको हुने विश्वास गरिन्छ। तातो पानीमा शरीर डुबाउने र पानी सेवन गर्नाले स्वास्थ्यमा फाइदा गएको महसुस गर्ने गएको बिरामीहरू बताउँदछन्। नियमित रूपमा वर्षको एकपटक कम्तीमा पनि एक हप्ता तातोपानी कुण्डमा प्राकृतिक उपचारका लागि आउनेहरूको संख्या धेरै छ।
र योभन्दा पहिला जति पनि यो ढाड दुख्थ्यो, दुखेर एक साल पहिलो साल आयो, पहिलो साल आएपछि के अरे डुबेर गयो, डुबेर गएपछि 5 साल केही भएन। त्यहाँ 2 साल आएन, एक साल आएन, एक साल आएर नआउँदाखेरि फेरि ढाड दुखेर समस्या भएर आएको। नत्र पहिला त 5 साल त एकदम राम्रो भयो।
माथि अप्पर डोल्पाको पुक्सुम्दो से पुक्सुम्दो गाउँपाली वडा नम्बर 4। र मेरो चाहिँ यो खुट्टो दुखेर अब त्यसै लागि कुण्ड तातो पानीमा आउनुभएछ।
मेरो घुँडा दुख्ने अनि पेटको समस्या भएर तातो पानी डुब्न आएको हो। यो फर्स्टचोटि हो। अब हेरौँ, अब सुधारिएछ भने आगुन परागुन फेरि आउँदै राख्ने कुरो पनि रह्यो।
खाना नरुच्ने, अपच हुने, ढाड दुख्ने समस्या निको भएकाले धेरैजसो हरेक वर्ष तातो पानीमा डुब्न आउने गर्दछन्। तातो पानीमा प्राकृतिक उपचार गराउँदा अस्पताल धाउने समय र औषधि किन्दा हुने खर्चको बचत समेत हुने गएको स्थानीय बताउँदछन्। हिजो आज दैनिक 1200 जनाले तातोपानी कुण्डमा स्नान गर्ने गएका छन्। बिहान 5:30देखि साँझ 5:30सम्म महिला र पुरुषको 6वटा समूह बनाएर स्नानको व्यवस्था मिलाइएको छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत र वैशाख महिना तातोपानी कुण्डमा स्नान गर्ने सिजनका रूपमा लिइन्छ भने वर्षको 3 महिना भने मानिसको चाप अलिक कम हुने गर्दछ। तातोपानी क्षेत्रमा बसोबास गर्नका लागि प्रतिदिन 1500 मानिस बस्ने क्षमता रहेको छ। सहज तरिकाले 1500 बस्न सक्ने भए पनि 2200देखि 2500सम्म मानिसहरू तातोपानी क्षेत्रमा एक रातमा बस्न सक्दछन्।
सिंह तातोपानी होटल होमस्टे 100का हाराहारी छन्। यसमा सस्तो तरिकाले बस्दा 1500 र सिजनको बेलामा चाहिँ 2000 2500सम्म पनि राख्ने गरिएको छ।
यस वर्ष चुनावका कारण फागुन महिनामा तातोपानी स्नान गर्न आउनेहरूको संख्या केही कम भएको थियो। चुनाव लगत्तै तातोपानीमा चहल पहल र चाप पनि बढेको छ। तातोपानी कुण्डमा स्नानका लागि देशका विभिन्न ठाउँबाट आएका पाहुनाहरूले होटल र होमस्टे भरिने गरेका छन्।
हाम्रो यो तातोपानी क्षेत्रमा चाहिँ प्रति व्यक्ति 300देखि 700सम्म शुल्क ल्याउने गरिएको छ। त्योमा ग्यास भाँडाकुँडा कोठा आउने गर्छ। अधिकांश रुमहरू एट्याच रुमहरू छन्। यदि हजुरहरू एसी सहितको रुममा बस्न चाहनुहुन्छ भने त्यही अनुसारको शुल्क लाग्ने गर्दछ।
स्वास्थ्य लाभसँगै पर्यटन प्रवर्धनका लागि स्थानीयका साथै स्थानीय तहले पनि ध्यान दिएको खण्डमा यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्ने देखिन्छ। Nepal Academy of Science and टेक्नोलोजीको परीक्षण अनुसार यहाँको तातोपानी 53 डिग्री सेल्सियस तापक्रम रहेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नालिस्ट समृद्ध बास्कुनेको रिपोर्ट।